नेपालमा आजबाट सोसल मिडियाहरू फेसबुक लगायतका युट्युब, ट्विटर, इन्स्टाग्राम र अन्य विविध वाट्सएपसम्मका पनि सम्पूर्ण सोसल मिडिया प्लेटफर्महरू बन्द हुने, नेपालमा सूचीकृत नभएका भनेर न्युजहरू आइरहेको छ एकदमै व्यापक रूपमा। हेरौँ यो के कतिको लागू हुनेछ, यदि लागू भयो भने कति दिनसम्म लागू हुने हो त? किनभने यो सोसल मिडियाहरू बन्द गर्दा बित्तिकै कुनै पनि इन्टरनेट सेवा प्रदायकको इन्टरनेट नचल्ने र साथसाथै एउटा सूचना पाउने हक जुन व्यक्तिको हुन्छ त्यो पनि यहाँनिर नरहने भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ ब्यान नहोला, यदि भइहाल्योमा पनि केही दिनभन्दा बढी यो टिक्नेवालो छैन जस्तो लाग्छ। यो सँगसँगै फेसबुकले नेपाललाई पनि इलिजिबल कन्ट्रीमा राखेको छ मोनिटाइज गर्नका लागि र मोनिटाइज गर्ने तरिका हामी सिकिराखौँ, के के आवश्यक पर्छ त्यो कुरा हामी बुझिराखौँ। इनकेस बन्द भइहाल्यो भने केही दिनमा पक्कै पनि फेसबुक फेरि रिटर्न आउनेछ।
साथीहरू, फेसबुकले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन टुल एक्टिभ गर्ने फिचर दिएको छ, अर्थात् नेपाल पनि फेसबुकको मोनिटाइजेसन इनेबल कन्ट्रीमा राखेको छ। अब नेपालका कन्टेन्ट क्रिएटरहरूले पनि फेसबुकको माध्यमबाट अर्निङ गर्न सक्ने भएका छन् र सो अर्निङ नेपाली ब्याङ्कमा नै आफ्नै ब्याङ्कमा रिसिभ पनि गर्न सक्ने भएका छन्। साथीहरू, यसको लागि अब फेसबुकमा हामीले के के क्रियाकलाप गर्नुपर्छ, कुन स्टेपबाट जानुपर्छ भन्ने बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु र कस्ता कस्ता क्रिएटरहरूले यसबाट आम्दानी गर्न सक्छन् भन्ने बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसडी नेउपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, सबैभन्दा पहिलो कुरा के हो भने हामी कन्टेन्ट क्रिएटर हौँ भने हामीले आफ्नो ओरिजिनल कन्टेन्ट दिन सक्नुपर्छ। अर्थात् हामीले अरूको टिकटकबाट, अरूको फेसबुकबाट, अरूको युट्युबबाट कन्टेन्टहरूलाई उठाएर यता राखिदियौँ भने त्यो अवस्थामा रियुज कन्टेन्टको सम्भावना आउन सक्छ। अरूले प्रयोग गरिसकेको कन्टेन्ट हामीले राख्दा हाम्रो त्यो भिडियोबाट अर्निङ गर्न सक्दैनौँ र हाम्रो जुन फेसबुक छ त्यो नै डिमोनिटाइज हुन सक्छ। र हामीले यसमा हाल्ने कन्टेन्टहरू शुद्ध फेसबुकको जुन कम्युनिटी गाइडलाइनहरू छ त्यो अनुसार हालेको हुनुपर्छ। अर्थात् हामीले कुनै भल्गारिटी अथवा त्यस्तो खालको अपाच्य खालका भिडियोहरू अथवा कुनै काटमार जन्ने भिडियोहरू, त्यस्ता खालका भिडियोहरू पनि हामीले राख्यौँ भने त्यो अवस्थामा पनि हाम्रो फेसबुकमा जुन मोनिटाइज भएको हुन्छ त्यसमा प्रब्लम आउन सक्छ। र हामीले के केबाट त भन्छ, हामीले स्टोरीबाट, पोस्टहरूबाट, रिल्सबाट, भिडियोबाट मजाले यसमा आम्दानी गर्न सक्छौँ। जति हाम्रो भ्युज आइरहेको छ अथवा पोस्टहरूमा इङ्गेजमेन्ट आइरहेको छ सो अनुसारको यहाँनिर रकम हामीलाई फेसबुकले प्रदान गर्ने गर्छ। र हाम्रो फेसबुकमा थ्रेसहोल्ड पुरा हुँदा बित्तिकै हाम्रो जुन त्यहाँ राख्छौँ हामीले पेमेन्ट मेथड राखेका हुन्छौँ, ब्याङ्क राखेका हुन्छौँ, त्यो ब्याङ्कमा हामीले रिसिभ गर्न सक्छौँ। अब यसका लागि के त क्राइटेरिया भन्दा नर्मली फेसबुक मोनिटाइजेसनका लागि 10K follower माग्ने गर्छ नर्मल रूपमा हेर्ने हो भने। तर कतिपय अवस्थामा हाम्रो 10K नभइकन कम फलोवरमा नै हाम्रो फेसबुक मोनिटाइज भएको पनि हुन्छ। अर्थात् हामीले राखेको पोस्टमा, हामीले राखेको रिल्समा, हामीले राखेको भिडियोहरूमा बढीभन्दा बढी रिच आइरहेको छ, इङ्गेजमेन्ट आइरहेको छ भने फेसबुकले एकदमै कम फलोवरमा पनि फेसबुकलाई मोनिटाइजेसन टुलहरू दिइरहेको छ। जस्तै मेरै फेसबुकमा पनि 5000 मात्रै क्रस भएको छ र मैले मोनिटाइजेसन टुल पाइसकेको छु, इनेबल भएको छ र अर्निङ पनि सुरु भएको छ, अर्निङ देखाइरहेको छ। तपाईँले पनि सबभन्दा पहिला के गर्नुहोस् भने आफ्नो नर्मल तपाईँले साथीहरूलाई एड गराउनु भएको छ भने त्यो अवस्थामा तपाईँले त्यसलाई फलोवरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अर्थात् प्रोफेसनल ड्यासबोर्ड तपाईँले त्यहाँ निकाल्नका लागि प्रोफेसनल मोडलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँको फेसबुक पब्लिक हुनेछ, त्यसलाई लक गर्न पाइने छैन। कतिपयले प्रोफाइल लक गर्नुहुन्छ, यो फिचर तपाईँले युज गर्न पाउनुहुन्न यसमा, किनभने यो पब्लिक पेज जस्तै हुनेछ फेसबुक पनि, र तपाईँले पेजलाई पनि मोनिटाइज गर्न सक्नुहुन्छ। सेम प्रक्रिया हो, कुनै पनि फरक छैन। अब नेपाली कन्टेन्ट क्रिएटरहरूको लागि एउटा यो सुनौलो अवसर हो, किनभने युट्युबमा तपाईँले भिडियो बनाउनुहुन्छ, त्यो भिडियोलाई यता राख्न सक्नुहुन्छ। टिकटकमा तपाईँले भिडियो बनाइरहनु भएको छ, त्यो भिडियोलाई यता राख्न सक्नुहुन्छ। आफ्नो ओरिजिनल कन्टेन्टलाई तपाईँले दुई ठाउँमा पनि युज गर्न सक्नुहुन्छ। भने जसको फेसबुकमा राम्रो रिच आइरहेको छ, भिडियोमा राम्रो भ्यू आइरहेको छ, पोस्टमा राम्रो भ्यू छ, स्टोरीमा राम्रो रिच गइरहेको छ भने त्यो अवस्थामा तपाईँले इन्कम पनि राम्रै गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँको नर्मल फेसबुक भने त्यसलाई प्रोफेसनल मोडमा लैजानुस्, सेटअप गर्नुहोस्। नर्मल तरिकाले तपाईँले प्रोफाइलमा गएर त्यहाँनिर सहिलेसँग अन्तिममा जानुहोला, त्यहाँनिर प्रोफेसनल मोडलाई एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जुन सेटअप छ, कन्टेन्ट मोनिटाइजेसन सेटअप टुल देखाइरहेको हुन्छ, त्यो इनेबल देखाएको छैन भने, किन देखाइरहेको छैन भन्दा तपाईँको त्यहाँ क्याटेगोरी पुरा भएको छैन, तपाईँको त्यहाँ आवश्यक रिक्वायरमेन्टहरू जुन चाहिएको हुन्छ ती कुराहरू पुरा भएको छैन। त्यसैले गर्दाखेरि तपाईँको त्यहाँनिर कन्टेन्ट मोनिटाइजेसन टुल एक्टिभेट देखाइरहेको छैन अथवा एक्टिभ गर्ने सेटअप गर्ने अप्सन देखाइरहेको छैन। यो अवस्थामा तपाईँले बढीभन्दा बढी रिल्स, भिडियोहरू, पोस्टहरू, स्टोरीहरू लगाउनुहोस् र तपाईँको फलोवर सङ्ख्या पनि बढ्नेछ र तपाईँको इङ्गेजमेन्ट पनि बढ्नेछ। त्यो भयो भने तपाईँको छिट्टै नै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल एक्टिभेट गरिदिनेछ अथवा एक्टिभेट गर्ने त्यहाँनिर इनेबल टुल देखाउनेछ। तपाईँले सेटअप गर्न सक्नुहुन्छ र आफ्नो ब्याङ्कको सम्पूर्ण डिटेलहरू, आफ्नो नाम, फोन नम्बर, इमेल, त्यसै गरेर खाता नम्बर, त्यसै गरेर ब्याङ्कको स्विफ्ट कोड त्यहाँ राख्नुपर्ने हुन्छ। र त्यसै गरेर अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने प्यान कार्ड नम्बर। तपाईँले त्यहाँनिर प्यान कार्ड बनाएको हुनुपर्छ, आफ्नो कर तिरेको प्यान कार्ड तपाईँले बनाउन सक्नुहुन्छ, सहिलेसँग अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, नभए आन्तरिक राजस्व कार्यालयमा गएर आफ्नो व्यक्तिगत प्यान कार्ड लिन सक्नुहुन्छ। त्यो प्यान कार्ड नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। यति काम गरिसकेपछि सहिलेसँग तपाईँको ब्याङ्क त्यहाँनिर सेटअप हुन्छ र तपाईँले आफ्नो अर्निङ आफ्नै ब्याङ्कमा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? नेपाललाई फेसबुक मोनिटाइजेसन इलिजिबल कन्ट्रीको रूपमा राखेको तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आगामी नयाँ भिडियोमा पुनः भेट हुने नै छ। हस्त, धन्यवाद।